केही दिन यता काठमाडौँको माइतीघर, नयाँ बानेश्वर लगायतका क्षेत्रमा मिटरब्याज पीडितको रोदन गुन्जिरहेको छ। मिटर ब्याजीहरूले गाउँमा बस्नै नसक्ने अवस्था बनाएपछि 11 दिन हिँडेर गत चैत 13 गते पीडितहरू काठमाडौँ आई आन्दोलन सुरु गरे। पीडितहरूको आन्दोलन चौतर्फी भएपछि सरकारले एक वार्ता टोली बनाएर समस्या समाधान गर्न चासो देखायो। चैत 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग वार्ता भए पनि देशभर छरिएर रहेका अन्य पीडितहरूमा आफूहरूको समस्या समाधान हुने केही आशा देखिएको छ। तर उनीहरू विश्वस्त हुन नसकेपछि सर्लाही लगायतका विभिन्न जिल्लाबाट सोमबार फेरि मिटरब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। सरकारले वास्तविक पीडितहरूसँग वार्ता नगरेको र आफूहरू पनि पीडित नै हो भन्दै आन्दोलन थालेका छन्। सोमबार दिउँसो काठमाडौँ टेकेका उनीहरूले आफ्ना मागहरूबारे केही बेर भद्रकालीमा धरना दिए। विभिन्न मागसहित काठमाडौँ आएका पीडितहरूको हुलमा केही बालबालिका, केही युवायुवती त धेरैजस्तो उमेरले वृद्ध वृद्धाहरू समेत सरकारसँग न्याय मागिरहेका छन्। कतिपय किसानहरू भने हलो नै बोकेर काठमाडौँ आइपुगे। त्यसो त उनीहरू मात्र होइन, सरकारले मागको उचित सम्बोधन नगरेमा केही दिनमा अन्य जिल्लाका मिटरब्याज पीडितहरू समेत काठमाडौँ आउने तयारी गरिरहेका छन्। सरकारले मिटरब्याज पीडितहरूसँग एक किसिमको वार्ता गरे पनि उनीहरू भने त्यसबाट धेरै विश्वस्त नभएको उनीहरूको कुराबाट बुझ्न सकिन्छ। पीडितहरू सरकारले के आधार र कोसँग वार्ता गरौँ भन्दै प्रश्न उठाइरहेका छन्। आएका मध्ये एक मिटरब्याज पीडितले यसरी सुनाउँछन् आफूहरूको व्यथा र माग।
18 गते जुन सहमति भएछ, अब त्यो कसरी भयो? दलालले गर्यो कि नेताले गर्यो कि सरकारले गर्यो? अब हामी त्यही उसको लागि हामी अब सरकारसँग सोच्छौँ। यो कुरा जब मिटर ब्याजको कुनै सङ्घर्षै थिएन त हजुरहरू कसरी सहमति गर्नुभयो? त्यो वार्तामा को को बसेको थियो त्यो पनि हामी आवाज उठाउँछौँ। अर्को कुरा के भन्न चाहन्छु, यो अदालतमा जसरी न्यायाधीशहरू भन्दाखेरिमा न्यायाधीश भन्ने, न्यायाधीश न्याय गर्ने अहिले न्याय हुँदैछ। किन साहुको एउटा प्रमाण हेर्दाखेरिमा पीडितको 5वटा प्रमाण हेर्दाखेरिमा अदालतले के गरिरहेछ? साहु पछि जाँदैछ। साहु पछि किन? साहु पछि पुँजीपति, उनीहरूसँग पैसा छ, पैसा 2 लाखको जग्गामा 25 लाखको हुन्छ। त्यही कुरा हेर्दाखेरिमा हाम्रो जिल्लामा अस्ति चाहिँ हामी गएको विज्ञापन पत्र बुझाउन सिडिओ सरलाई हामी दसौँचोटि आह्वान गर्यो, जनताले बहुत आह्वान गर्यो। लास्टमा अब हामी अर्को प्रक्रिया अपनायौँ। अपनाउँदा त्यो प्रक्रिया अपनाउँदाखेरिमा उहाँ सिडिओ सरले भन्नुभयो, ल तपाईँहरूको विज्ञापन पत्र म तुरन्त भोलि म पठाइदिन्छु केन्द्रमा। अब हेर्नुहोस्, यस्तो यस्तो सिडिओ सर हुनुहुन्छ, एउटा विज्ञापन पत्र लिँदाखेरिमा जनताको तनाव छ।